CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईमाझ फागुन 26 गते भएको एउटा घटना लिएर आएका छौँ। देशको सङ्घीय राजधानी काठमाडौँमै एक तेस्रो लिङ्गी पहिचान भएका व्यक्तिको शङ्कास्पद मृत्यु भएको घटना। फागुन 26 गते आइतबार काठमाडौँको कुन ठाउँमा कसको शङ्कास्पद मृत्यु भयो देखाउनेछौँ यो रिपोर्टमा।
यो हो देशको सङ्घीय राजधानी काठमाडौँ। यो राजधानीकै व्यस्त अनि रमाइलो स्थान ठमेल लाजिम्पाट। राजधानी काठमाडौँमा आउने जो कोही विदेशी पर्यटक एकपटक ठमेल क्षेत्र पुगेकै हुन्छन्। हस्तकलादेखि पुरातात्विक सामग्रीसम्म, डान्स बारदेखि दोहोरीसम्म ठमेल क्षेत्रमा जे चाहिन्छ त्यो पाइन्छ भन्नेको त जमात नै छ। हो दर्शकवृन्द, दिनमा भन्दा बढी रातमा चम्कने यो सहरमा विभिन्न प्रकारको माहौल देख्न अनि भोग्न पाइन्छ। यसै परिवेशमा यो क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका छन् तेस्रो लिङ्गी पहिचान भएकाहरूले। तिनै तेस्रो लिङ्गी पहिचान भएका मध्ये एक थिए 31 वर्षीय जीवन गुरुङ अर्थात् जुनु दिदी। कास्की घर भई 10 वर्षदेखि काठमाडौँमा बस्दै आएका उनी फागुन 26 गते आइतबार बिहान मृत अवस्थामा भेटिए।
आइतबार बिहान चाहिँ हामीले उहाँको मृत्यु भयो भन्ने खबर पाएर हामी तुरुन्तै त्यहाँ गएर प्रारम्भिक अनुसन्धानको कार्य पुरा गरेर त्यो चाहिँ पोस्टमार्टमको लागि चाहिँ हामी शिक्षण अस्पतालमा पठायौँ।
जीवन अर्थात् जुनु दिदी लाजिम्पाटको एक घरको कोठामा विगत 5-7 वर्षदेखि डेरा गरी बस्दै आएका थिए। जीवनको सुतिरहेकै अवस्थामा शव फेला परेसँगै शंकास्पद मृत्यु भन्दै जीवनका भाइले यो स्वाभाविक मृत्यु नभएर हत्या भएको भन्दै महानगरीय प्रहरी वृत्त दरबार मार्गमा उजुरी दिए। त्यसो त मृतक गुरुङले फागुन 24 गते शुक्रबार एक व्यक्तिसँग झगडा पर्दा आफूमाथि आक्रमण भएको भन्दै महानगरीय प्रहरी वृत्त दरबार मार्गमा उजुरी गरेका थिए। प्रहरीमा उजुरीका लागि आउँदा उनको खुट्टामा चोट देखिएको थियो र उनलाई उपचारका लागि वीर अस्पताल पठाइएको थियो। शुक्रबार कुटपिट भएको र उपचारका लागि अस्पताल पुर्याइएका उनी अस्पतालबाट डिस्चार्ज भएपछि प्रहरी सम्पर्कमा आएनन्।
शुक्रबार चाहिँ बेलुका अन्दाजी 11 बजेतिर जुन मृतक हुने जीवन गुरुङ भन्ने चाहिँ हामी कहाँ मौखिक उजुरी दिन आउनुभएको थियो। उहाँ चाहिँ अलिकति हल्का ब्लिडिङको अवस्था आउनुभएको थियो। त्यसरी उहाँलाई चाहिँ हामी तुरुन्त उपचारको लागि हस्पिटल लाने क्रममा चाहिँ उहाँलाई वीर हस्पिटल हामीले उपचारको लागि पठाइयो। त्यसपछि चाहिँ उपचारको लागि वीर हस्पिटल जानुभयो र हाम्रो सम्पर्कमा त्यसपछि उहाँ आउनु भएको थिएन।
उनी अस्पतालबाट उपचार पश्चात फर्किएपछि आइतबार उनको शव भेटिएको थियो।
हो दर्शकवृन्द, लाजिमपाटमा जुनु दिदी भनिने तेस्रो लिङ्गी जीवन गुरुङको शङ्कास्पद मृत्यु भयो। पोखरा घर भई 5-7 वर्षदेखि काठमाडौँ बस्दै आएका 31 वर्षका जीवनको शव बरामद भएसँगै उनको मृत्यु रहस्यमय बनेको छ। को हुन् जीवन?
देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। जीवन गुरुङको शंकास्पद मृत्यु घटनामा केन्द्रित छौँ आज हामी। जीवनको मृत्युसँगै जीवन गुरुङको परिवारमा शोक छ यतिखेर। पोखरा घर भएका जीवन किन काठमाडौँ बस्दै आए अनि उनको पृष्ठभूमि कस्तो थियो, के भन्छन् जीवनको परिवार जीवनको मृत्युको बारेमा, हेरौँ यो रिपोर्ट।
कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 काँडेका स्थायी बासिन्दा जीवन गुरुङ अर्थात् जुनुको काठमाडौँमा मृत्यु भएपछि घटनाको छानबिन सुरु भएको छ। जीवन अर्थात् जुनु तेस्रो लिङ्गी हुन्। फागुन 26 गते उनी काठमाडौँको लाजिमपाटमा कोठामा मृत भेटिएकी हुन्। तर उनलाई मृत्युको 3 दिन अगाडि सोही स्थानमा बस्ने विदेश कार्कीले निर्घात कुटपिट गरेका थिए। उपचारका लागि अस्पताल लगे पनि उपचार नसकिँदै कोठामा ल्याएर छोडेकाले उनको मृत्यु भएको परिवारको बुझाइ छ। गुरुङ घाइते हुँदा पनि परिवारलाई भने खबर गरिएको थिएन। मृत्युपछि मात्र परिवारमा खबर आएको मृतककी दिदी प्रेमा गुरुङले जानकारी दिइन्। मृतक गुरुङ 2066 सालदेखि काठमाडौँ बस्दै आएका थिए। त्यसअघि उनी तेस्रो लिङ्गीहरूका लागि काम गर्ने ब्लू डायमन्ड सोसाइटी दमौलीमा काम गर्थे। उनी अहिले पनि तेस्रो लिङ्गीहरूकै क्षेत्रमा क्रियाशील रहेको परिवारको भनाइ छ। मृतकको पोस्टमार्टमले पनि कुटपिट भएको बताएको कुरा परिवारको दाबी छ। अहिले उनीमाथि हातपात गर्ने विदेश कार्की प्रहरी हिरासतमा छन्। विदेशले पनि जुनुलाई कुटपिट गरेको स्वीकार गरेका छन्। आरोपी कार्कीले सामान्य कुटपिट भएको तर मर्ने अवस्था नपुगेको बयान प्रहरीलाई दिएको बताइएको छ। जीवनको मृत्युसँगै शोकमा रहेकी मृतककी आमा सन्त कुमारीले दोषीलाई हदैसम्मको कारबाहीको माग गरेकी छन्।
त्यसलाई जिन्दगीमा जेलबाट चिसो भुइँ खुवाउनै पर्छ त्यसलाई। मेरो छोरा त मरेर अहिले मैले यतिको गरेँ त मेरो छोरा त अब जान्छ भगवान्को काखामा, त्यो चाहिँ त्यही जेलमै सरेर त्यहीँ मर्नु परोस्। त्यसको आमाले अनुहार पनि नदेखोस्। छोरा जन्माएर त राम्रो काम गर्नु पर्यो, लाइनमा हिँड्न पर्छ। अर्को छोरा मार भनेर लगाउनु पर्छ। उसले अब लग्यो, त्यो घटना भयो, घटना भएर हस्पिटल लग्यो, हस्पिटल लगेपछि त के हामीलाई सूचना दिनुपर्छ? डाइरेक्ट सूचना नदिकन हस्पिटल लाने, हस्पिटल लगेर ल्याएर कोठामा सुताउने, अनि भोलिपल्ट शुक्रबार घटना हुने, शनिबार मान्छे मर्ने त यो अनौठोको कुरा छ नि बाबु। यो कुरा त धेरै उस छ। यो कुरा चाहिँ यसलाई चाहिँ जेलमै सराउनै पर्छ, यो जेलमै मर्नुपर्छ यसलाई।
परिवारले आरोपी कार्कीमाथि किटानी जाहेरी दिएको छ, तर पहुँचको आधारमा दोषी उम्कने हो कि भन्ने चिन्ता परिवारलाई थपिएको छ। कास्कीको पहाडी भेगमा रहेको काँडे गाउँको सामान्य परिवारमा जन्मिएका मानिस हुन् जीवन। घटनाको सत्य तथ्य बाहिर ल्याउन पहल गरिदिन मृतकका परिवारको माग छ। दोषीमाथि कारबाही गर्न सञ्चारकर्मी, मानवाधिकारवादी तथा प्रहरी प्रशासनलाई गुहारिएको छ।
मलाई चाहिँ यो घटना है साजिस जस्तो लाग्छ, किनकि मेरो भाइलाई एकजनाले त मारेको होइन जस्तो लाग्छ। त्यो हेर्दाखेरि त्यसरी एकजनाले मारेको भए त्यो फुक्लुकै त्यसरी मर्ने थिएन कि। त्यसको आँखामा निलो भयो, एकजनाले हानेर त त्यो निलो हुँदैन नि, यहाँको हड्डीधरि भाँचेको थियो। त्यो हेर्दाखेरि हामी पोस्टमार्टम गर्ने भित्र जाँदाखेरि हाम्रो भाइको ऊ देख्दाखेरि हामीलाई अहिले कस्तो लागेछ कि कति नराम्रो लागेछ। आज हाम्रो भाइ कमाएर हामीलाई आमा बाउलाई खुवाउने बेलामा त्यो त्यसरी मर्नु पर्दाखेरि हामीलाई कति नराम्रो लाग्यो। त्यसलाई हाम्रो भाइलाई भन्दा बढी त्यसलाई सजाय हुनुपर्छ, किनकि त्यो जेलबाट निस्किनै हुन्न।
कि त्यसले बाबु कि म आफैले हो भन्नुपर्छ, कि त्यसले चाहिँ मेरो पार्टनर छ भनेर त्यसले कहनुपर्छ।
त्यसलाई एकदम ठुलो सजाय पाउनै पर्छ, एकदम ठुलो सजाय नै पाउनै पर्छ।
त्यो छ भनेदेखि त्यसले सधैँ दुईजनाले पाउनुपर्छ।
किनकि एउटा मात्रै होइन, तिनीहरूको धेरैजनालाई त्यसरी मारिसकेको छ। त्यसले एकचोटि होइन पटक पटक हानेको छ।
त्यसले पटक पटक त्यस्तो गरेको छ।
जीवन गुरुङको परिवार सामान्य गाउँमा बस्ने गरिब परिवार हो। कुनै पहुँच नभएकाले आरोपी उम्कन्छ कि भन्ने चिन्ताले उनीहरूलाई पिरोलिरहेको छ।
उसलाई चाहिँ अब कुटपिट गरेर मारेकै रहेछ के अरे, हामी वहाँ जाँदाखेरि त्यही थाहा पायौँ। त्यो भएपछि अब नेपालको कानुनमा अब मान्छेहरू अब उम्किने यताउता हुने त्यस्तो भएको धेरै देखेको छु। अब यो पालि चाहिँ अब उसको दोषीमाथि कारवाही होस्, उसलाई चाहिँ हदसम्मै कारवाही होस् भन्ने चाहन्छु।
अकालमा ज्यान गुमाएका जीवन गुरुङ अर्थात् जुनुका परिवारले न्यायका लागि घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्।
अल्प आयुमै जीवन गुरुङको मृत्यु परिवारलाई सह्य भएको छैन। जीवनको स्वाभाविक मृत्यु नभएको परिवारको बुझाइ छ। परिवार घटनाको निष्पक्ष छानबिनको माग गरिरहेका छन्। त्यसो त प्रहरीले एक आरोपीलाई पक्राउ पनि गरेको छ। ती आरोपी र अहिलेसम्म प्रहरी अनुसन्धान के भइरहेको छ देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। फागुन 24 गते शुक्रबार जीवन गुरुङलाई कुटपिट गरेका एक व्यक्ति प्रहरीको फन्दामा छन्। आइतबार जीवनको मृत्यु पश्चात ती कुटपिट गर्ने व्यक्तिमाथि किटानी जाहेरी परेको छ। तर पक्राउ परेका ती आरोपीका पक्षले घटनालाई निस्तेज पार्न धम्की दिएका छन्। कसलाई धम्काए उनीहरूले? किन के गर्दैछ प्रहरी? हेरौँ यो रिपोर्टमा।
फागुन 26 गते आइतबार एका बिहानै जीवन गुरुङको शव आफ्नै कोठामा सुतिरहेको अवस्थामा फेला परेसँगै परिचालित प्रहरी टोलीले उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाउँछ। जीवन आफ्नो र बाहिरी समाजमा पनि निकै मिलनसार थिए। ब्लू डायमन्ड सोसाइटीमा काम गर्ने गरेका जीवनको कोही कसैसँग दुश्मनी नभएको, कसैलाई कटु वचन नबोल्ने र सबैको भलो चिताउने व्यवहार रहेको उनका साथीहरूको अनुभव छ।
त्यहाँनिर गएर पनि मैले के थाहा पाएँ भने जुन उहाँनिर उहाँ ब्लू डायमन्ड सोसाइटीमा काम पनि गर्नुहुन्थ्यो होइन, उहाँले काम गर्दाखेरि पनि कोहीसँग नराम्रो भएको मैले अहिलेसम्म सुनेको पनि थिएन, देखेको पनि थिएन। अनि प्लस हामी त्यहीँनिर जुन उहाँको निधन भइसकेपछि पनि उहाँलाई मान्छेले हेर्न आउने मान्छे होइन र आँखामा आँखा नरसाउने मान्छे भन्ने चाहिँ थिएन। यदि नराम्रो हुनुहुन्थ्यो भने त ह्या मऱ्यो गयो भन्ने हुन्थ्यो भनेदेखि जे होस् उहाँले मान्छे राख्नु भएको रहेछ, राम्रो मान्छे हुनुहुन्छ भन्ने चाहिँ मैले त्यो बेलामा पनि फिल गरेको थिएँ। एटलिस्ट म त मेरो साथी हो, मेरो दिदी हो, मैले रेस्पेक्ट गर्ने दिदी हो होइन, तर पछि पनि मान्छे अरू हेट्रोसेक्सुअल मान्छेहरूले पनि उहाँको लागि चाहिँ एकदमै धेरै हुन्छ नि, उहाँ मरिसकेपछि पनि सान्त्वना दिने मान्छेहरू चाहिँ धेरै नै आउनु भएको थियो त्यहाँनिर।
उनको मृत्यु शंकास्पद भएको र हत्या भएको आशंका तेस्रो लिङ्गी समाजले गरेको छ। शुक्रबार जीवनमाथिको कुटपिट र आइतबार कोठामै शव फेला परेसँगै जीवनको हत्या भएको दावी गर्दै समाजले अनुसन्धानको माग गरेको छ। शुक्रबार भएको झैझगडामा जीवनको खुट्टामा चोट लागेको थियो। उजुरी दिन गएका जीवनलाई प्रहरीले उपचारका लागि वीर अस्पताल पठायो। आइतबार उनको शव उनी बस्दै आएको कोठामै फेला परेको थियो। शुक्रबार जीवनसँगै झैझगडा गर्ने एकजनालाई प्रहरीले पक्राउ पनि गरेको छ। पक्राउ पर्नेमा लाजिमपाटमा जीवनसँगै बस्दै आएका विदेश कार्की छन्। यद्यपि विदेश कार्की जीवनसँगै बस्ने, सँगै खाने साथी भएको बताइन्छ र पनि कार्कीले पहिला पहिला पनि जीवनलाई कुट्ने गरेको स्थानीयबाट बारम्बार सुन्ने गरेको सुदीप बताउँछन्।
पसलको मान्छेहरूले चाहिँ उहाँको चाहिँ पिटेरै मृत्यु भएको हो, किनभने शुक्रबार बेलुका चाहिँ उहाँलाई मरसन्न हुने गरी पिटेको थियो भनेर भन्नुभएको थियो मलाई। अनि त्यो भन्ने बित्तिकै मान्छे को भनेर मैले ठ्याक्क समाउन मैले खोजेँ। त्यतिखेर खोज्न जाँदाखेरि चाहिँ पुलिसहरूले पनि मलाई हटाउनु भएको थियो। त्यहाँको केही पुलिसहरूले चाहिँ उहाँहरूले अहिले पनि त्यही नै भाषा बोल्नुहुन्छ कि उहाँलाई पिटेर मारेको हो, हामीले नै देखेको हो, उहाँ मरसन्न हुने गरी पिटेको भनेर भन्नुभएको थियो। अनि त्यतिखेर मैले सोधेको पनि थिएँ के के चाहिँ भएको थियो भनेर। अनि यहाँनिर चाहिँ आँखाको गेडै निस्केला जसरी पिट्नु भएको थियो भनेर भनेको थियो। आँखा पनि एकदमै धेरै चोट पनि पुगेको थियो। डक्टरको रिपोर्ट हामीले पनि भर्बल्ली चाहिँ हामीलाई भन्नुभएको थियो। अनि त्यतिखेर भन्दा नाकको डाँडी भाँचेको थियो, आँखामा गम्भीर चोट लागेको थियो र टाउकोमा चोट लागेको थियो भनेर भन्नुभएको थियो।
प्रहरीले झगडामा संलग्न रहेको भन्दै लाजिमपाटमा नै बस्दै आएका विदेश कार्कीलाई नियन्त्रणमा लिएको छ।
कार्कीले नै आफूमाथि आक्रमण गरेको भन्दै शुक्रबार प्रहरीमा घाइते अवस्थामा पुगेका मृतक स्वयंले उजुरी दिएको आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। तर शुक्रबार कुटपिट भएको र अस्पतालबाट डिस्चार्ज भएपछि आइतबार मृत भेटिएको भन्दै अन्य कुनै कारणबाट पनि मृत्यु भएको हुन सक्ने भन्दै प्रहरीले सबै पाटोबाट अनुसन्धान जारी रहेको बताएको छ।
झगडा पर्ने बेलामा थिएन, झगडा पर्ने बेलामा उहाँ चाहिँ यहाँ सिधै हामी कहाँ मौखिक उजुरी गर्न आउनुभएको थियो राति 11 बजेको समयमा। अनि तत्काल प्रायोरिटी उपचारको लागि हामी उपचारको लागि पठायौँ। त्यसपछि हामीले उहाँले उपचार पश्चात यस कार्यालयमा सम्पर्क राख्न आउने भनेर हामीले उहाँलाई भनेको थियौँ। शनिबार पनि आउनु भएन, आइतबार चाहिँ बिहानै हामीले मृत अवस्थामा फेला पऱ्यो। र त्यसपछि हामी तुरुन्तै जो उहाँले यो विदेश कार्की भन्नेले मलाई कुटपिट गर्यो भन्नुभएको थियो, विदेश कार्कीले चाहिँ हामीले आइतबारै अब नियन्त्रण लिएर अहिले म्याद थपको उसमा राखिरहेको छ। पीडित उहाँको भाइ यो सुजन गुरुङ भन्नेले चाहिँ हामीलाई निज विदेश कार्कीले नै कर्तव्य गरी मारेको हो भनेर उहाँले चाहिँ हामीलाई किटानी जाहेरी दिनुभएको छ। त्यसमा चाहिँ हामीले निजलाई नियन्त्रण लिएर अनुसन्धान गरिरहेका छौँ। पीडितको तर्फबाट चाहिँ उसले कर्तव्य नै गर्यो भनेर हाम्रो जाहेरी चाहिँ आएको छ।
मृतक गुरुङका भाइ सुजन गुरुङले प्रहरीमा किटानी जाहेरी दिएपछि प्रहरीले उजुरी दर्ता गरेर हत्याको अनुसन्धान गरिरहेको छ। गत शुक्रबार मादक पदार्थ सेवन गरेर कार्कीले मृतक गुरुङलाई कुटपिट गरेको जाहेरीमा उल्लेख छ। प्रहरीले जाहेरीको आधारमा विदेश कार्कीलाई पक्राउ गरेको हो। त्यसो त कार्कीलाई रिहाई गरिदिनु पर्यो भन्दै ब्लू डायमन्ड सोसाइटीमा कार्कीका परिवार पुगेका थिए। रिहाईका लागि वातावरण नमिलाइदिए ब्लू डायमन्ड सोसाइटीमा मानवाधिकार शाखा हेर्ने सुदीप गौतमलाई समेत राम्रो नहुने भन्दै कार्कीका परिवारले धम्क्याएका थिए।
उहाँको भाइ होइन दाइ र मम्मीले चाहिँ मसँग फेरि हाम्रो अफिसमा पनि जानुभएछ। अफिसको मान्छेले चाहिँ मलाई सिधै कुरा गराउनु भयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने मेरो भाइलाई निकाल्नु पर्ने छ, तपाईँहरूले के गरिरहनु भएको छ, किनभने तपाईँहरूसँग हामी कुरा गर्न चाहन्छौँ भनेर अलिक धम्कीको हिसाबले कुरा गर्नुभएको थियो मसँग। अनि त्यो हिसाबले कुरा गर्दाखेरि मैले भने म प्रशासनले गर्छ हर कुराहरू, हामी के पनि गर्न सक्दैनौँ, जे गर्नु छ प्रशासनको ठाउँमा गएर कुरा गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई के अरे ल हेर्दै जाउँला के के हुँदो रहेछ र तपाईँलाई पनि के हुन्छ हेर्दै जानु होला भनेर उहाँले त्यो धम्कीको हिसाबले पनि कुरा गर्नुभयो।
मृतक गुरुङको निधारमा चोट देखिएकाले तेर्सो लिङ्गी समाजले घटनालाई शंकास्पद भएको जनाएको छ।
पछिल्लो समय आफन्त र चिन जानेकाहरू नै जोखिम बन्न थालेका छन्। त्यसो त यो घटना हत्या हो या स्वाभाविक मृत्यु, त्यो अनुसन्धानबाटै खुल्ला। तर शुक्रबार जीवन र विदेशबीच भएको झगडाकै वरपर यो घटना केन्द्रित भएको छ। अनि घाइते भई जाहेरी दिन आएकालाई उपचार गर्न पठाउनु त ठिकै होला, तर किटानी जाहेरी परेकालाई पक्राउ नगर्नुले भने अनुसन्धानमा गम्भीरता नदेखाएको स्पष्ट हुन्छ। यद्यपि घटना लुकाउन आरोपी पक्षले दिएको धम्कीले भने घटना झनै रहस्यमय र शङ्कास्पद देखिन्छ। राजधानीमै दिनदहाडै कोही कतै कुटिँदा पनि छुट्याउने व्यक्ति नभेटिनुले मानवीय संवेदना न्यून हुँदै गएको आभास हुन थालेको छ। साथै जीवन गुरुङको शङ्कास्पद मृत्यु घटनालाई गम्भीर अनुसन्धान गरी घटना किनारा लगाउन प्रहरीले यथेष्ट पहल गर्नुपर्नेका साथै आम जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूत गराउन जरुरी देखिन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कास्की संवाददाता माधव पनेरू र काठमाडौँ संवाददाता रूपक कुलालको सहयोगमा तयार पारिएको कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।